नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दिन प्रतिदिन योगको प्रभावकारिता बढ्दै गएको छ। अहिलेको बदलिदो जीवनशैलीका कारण उत्पन्न हुने विभिन्न शारीरिक र मानसिक समस्याको समाधान गर्ने विकल्पका रूपमा पनि योगलाई लिइन्छ। शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक रूपमा चाहिँ उच्च चेतनायुक्त भएर जिउन योगले सिकाउँछ। आज हामी यसै विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। योग, आयुर्वेद र प्राकृतिक चिकित्साको महत्त्वका विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ योग गुरु डाक्टर शान्तिदूत योग यात्री विष्णु। उहाँ चाहिँ लामो समयदेखि योग, आयुर्वेद र प्राकृतिक चिकित्सा क्षेत्रमा अध्ययन, अनुसन्धान र विकास विस्तारमा लाग्नु भएको छ। एउटा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। विभिन्न शैक्षिक संस्थामा, विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ योग शिक्षा चाहिँ सञ्चालन गर्दै आउनु भएको छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार।
हामी सबले बुझ्नुपर्छ जीवनको सार। हजुर लगायत सम्पूर्णमा मेरो नमस्कार।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो। यहाँलाई नमस्कार पनि।
Welcome.
हजुर, चिया लिँदै कुराकानी गरौँ त।
हस्,
हजुर, चिया लिने गर्नुभएको छ नि?
चिया त्यति लिने बानी चाहिँ छैन, विशेषतया हामी हर्बल चिया चाहिँ लिन्छौँ।
हजुर, कस्तो अब हजुर हजुर, कतिको स्वास्थ्यका लागि चाहिँ कतिको फाइदा गर्दो रहेछ चियाले चाहिँ?
बाँकी चाहिँ नि चिया विशेषतया तपाईँको स्पेसल हाम्रो विभिन्न खालका जडीबुटीहरू छन्, जस्तो धनियाँ, जिरा, लसुन, प्याज, अदुवा, पुदिना, दालचिनी, ल्वाङ, सुकमेल।
हजुर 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 हजुर
यसलाई चाहिँ कुटेर चिया खानुभयो भने त्यो असाध्यै हितकारक छ।
हजुर
विशेषतया बेसार पानी मात्रै खाँदा पनि हितकारक छ। तर अहिले हामी बजारमा खाने चियामा चाहिँ वैज्ञानिकहरूले के भन्छ भने थिनटिनिन र क्याफिन यो तिनवटा खालको विष हुन्छ भन्छ।
हजुर हजुर
त्यसैमा पनि अब तपाईँको चिनीमा विभिन्न खालका हड्डीहरू मिलाएर बनाउने भएका कारणले गर्दा त्यति उपयुक्त चाहिँ लाग्दैन भन्ने लाग्छ।
हजुर हजुर हजुर। तर भनौँ न अब प्राकृतिक जडीबुटीहरू मिसाएर खायो भने हजुर त्यो चाहिँ फाइदा, बिहानको समयमा बढी फाइदा।
जडीबुटी चिया खानुभयो भने त्यो सबैभन्दा बेटर, धेरै फाइदा। बिहान पख बेसार पानी मात्रै पिउनु भएपछि पनि त्यसले हाम्रो शरीरमा जम्मा भएको टक्सिनलाई बाहिर निष्कासन गर्ने काम चाहिँ गर्छ।
हजुर हजुर, अहिले त निकै चुनौती छ नि सर, शरीरलाई स्वस्थ राख्नको निम्ति।
अहिले चाहिँ असाध्यै चुनौतीभन्दा पनि धेरै ठुलो चुनौती छ।
हजुर, पक्कै पनि।
त्यसो भएको कारणले जस्तो चुनौतीकै कुरा गर्नुपर्दा के छ भन्दाखेरि हाम्रो आलीदेखि थालीसम्म है, आलीदेखि थालीसम्म तपाईँको भान्सादेखि चिहानसम्म यो सबै के छ भन्दाखेरि पोल्युसन छ, खानेकुराहरूमा त्यस्तै खालको विषादीयुक्त छ।
हजुर हजुर
त्यसले गर्दा हाम्रो शरीरलाई राम्रो शरीर र स्वस्थ शरीर बनाउन बडा कठिनाइ छ, बडा चुनौती छ।
हजुर हजुर। अलिकति अब म यहाँको कुराकानी जोड्न चाहन्छु सर। अब यहाँ एउटा आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर,
अब विगत 25 वर्षदेखि यहाँ अब योग शिक्षा, आयुर्वेद र भनौँ न अब प्राकृतिक चिकित्साको क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै अगाडि बढ्नु भएको छ सर। सुरुवात कसरी भयो यहाँको?
पहिलो कुरा त स्वामी खप्तड बाबा ज्यूको सूक्ष्म उपस्थितिलाई मैले यति बेला पनि सम्झिरहेको छु।
हजुर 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 हजुर
खप्तड बाबा जो खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिममा नै पर्छ, उहाँ चाहिँ कहिलेकाहीँ हाम्रो घरमा बास बस्नुहुन्थ्यो र बास बस्ने क्रममा चाहिँ बुढापाकाहरूसँग गफगाफ हुने र म यसो छेउमा बसेर उहाँहरूको कुरा सुन्ने।
हजुर हजुर। हजुरको घर पनि सुदूरपश्चिम?
अनि सुदूरपश्चिम नै हो मेरो जन्मघर चाहिँ अछाम, हालको मगलसेन नगरपालिका वडा नम्बर 7।
हजुर हजुर, अछाम। हजुर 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 हजुर
त त्यो क्रममा खप्तड बाबाका कुराहरू सुन्नलाई जीवन दर्शन, तपाईँको स्वास्थ्य दर्शनका कुराहरू गरिरहँदा मलाई चाहिँ त्यो भित्रैबाट एउटा खालको आध्यात्मिक जागरण चाहिँ भइरहेको थियो।
हजुर, कति वर्षको हुनुहुन्थ्यो त्यो आध्यात्मिक जागरण जागिरहँदाको?
म त्यति बेला 5-7 वर्षको नै थिएँ होला, त्योभन्दा धेरै थिएन होला।
हजुर हजुर
त्यसपछि बिस्तारै बिस्तारै त्यतातिर जाँदै गएँ र एउटा किताब थियो, त्यो किताबको नाम चाहिँ थाहा भएन, योगको चाहिँ आसनहरू भएको, प्राणायामहरू भएको एउटा किताब भेटेँ मैले कतै।
हजुर हजुर
अनि त्यो हेर्दै गर्दा ए यसरी कन शरीरलाई स्वस्थ पार्न सकिँदो रहेछ भन्ने खालको कुरा भइरहन्थ्यो।
हजुर
त्यो त्योभन्दा पछाडि स्वामी रामदेवजी महाराज र आचार्य बालकृष्णजीलाई पनि म सूक्ष्म रूपमा उहाँको उपस्थिति भएको अहिले आभास मैले गरिरहेको छु।
हजुर हजुर।
त्यसपछि म चाहिँ पतञ्जलीसँग जोडिएँ। पतञ्जलीसँग विशेषतया हाम्रो तत्कालीन रूपमा सेती अञ्चलको युवा प्रभारीको रूपमा चाहिँ मैले काम गरेँ 15 वर्ष जति।
हजुर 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 हजुर।
त्यसपछि कन्टिन्यू रूपमा जोडिँदै जोडिँदै गइयो र पछि चाहिँ म आफै नै अभियन्ता भएर विश्व शान्ति महाअभियान भनेर विभिन्न पालिकाहरूमा चाहिँ समन्वयमा चाहिँ जहाँ स्कुल त्यहाँ योग, स्वस्थ शरीर स्वस्थ मन भगाउँछ रोग भन्ने नारा लिएर स्कुल कलेज हस्पिटल लगायतका कुराहरूमा चाहिँ झन्डै 550वटा स्कुलमा चाहिँ कार्यक्रम चल्यो र अहिले पनि काठमाडौँका विभिन्न शैक्षिक संस्थाहरूमा चाहिँ हामीले यसलाई निरन्तरता दिइरहेका छौँ।
हजुर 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 हजुर। हजुर हजुर हजुर। जस्तो सर अब सुरुवातमा त यहाँ भनौँ न आफ्नै लागि भनौँ न सुरुवात त कुनै पनि व्यक्तिले अब योग गर्ने या स्वस्थ रहनको लागि योग आयुर्वेदा के हो भन्दै बुझ्दै अगाडि बढ्ने अवस्था आउँछ। जस्तो अभियानकै रूपमा चलाउनुपर्छ, अब अरूलाई पनि सँगसँगै लानुपर्छ भन्ने चाहिँ कसरी आयो त?
यो विषयमा मलाई चाहिँ के लाग्यो भने म जब गाउँमा जान्थेँ तत्कालीन रूपमा हामीले 71मा चाहिँ महाकाली टु मेची योग जागरण अभियान छेड्यौँ होइन।
हजुर हजुर हजुर।
त्यो छेडिरहँदा पनि गाउँमा बस्दाखेरि के भन्दाखेरि त्यहाँ अथाह खालका जडीबुटी हुने होइन। मैले पनि आयुर्वेद पढेको, प्राकृतिक चिकित्सा पढेको, त्यो पढिरहँदा मैले झट्ट जस्तो दुबो हेऱ्यो भने अनि दुबो पढाइ हुने क्रममा चाहिँ म दुबो भन्दा बित्तिकै अनि गाउँका ती रोगीहरूलाई सम्झिन्थेँ क्या।
हजुर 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 हजुर।
कसैलाई दम हुन्थ्यो, कसैलाई पिनास हुन्थ्यो, कसैको तपाईँको डिस्मेनोरिया हुन्थ्यो, थुप्रै दिदीबहिनीहरूको चाहिँ महिनावारी हुँदा पेट दुख्ने समस्याले थला पर्ने अवस्था हुन्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यो भइरहँदा मेरो आफ्नो पनि घर झन्डै झन्डै 20 पुस्तादेखि चाहिँ जडीबुटी योग आध्यात्मिकतिर बढी केन्द्रित हुने र मेरो बाबा आमा, हजुरबा हजुरआमाहरू पनि त्यहाँ उपचार गर्ने आउने मान्छेहरूको लर्को हुन्थ्यो, अहिले पनि छ।
हजुर हजुर। हजुर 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 हजुर।
भनेको प्राकृतिक चिकित्साहरू गर्ने जडीबुटीहरूले त्यसले पनि मलाई चाहिँ पारिवारिक रूपमा चाहिँ यो क्षेत्रमा लाग्नलाई बल पुग्यो।
त्यसले पनि बल पुग्यो अझ पारिवारिक। हजुर हजुर अवस्था। हजुर।
र पछि चाहिँ उहाँहरूको त्यो पीडा सहन नसकेर अब हामीसँगै सबै चिज छ, अब हामीसँग सबै चिज छ भनेपछि हामीले बाहिर किन खोज्ने त? कहिलेकाहीँ म गेम खेलाउँछु होइन, त्यो गेम कस्तो भन्दाखेरि त्यसको मोरल एजुकेसन, जस्तो मैले कसैलाई वाइट सेतो छुनु भन्यो भने उसले सेतो हामीसँग दाँच्छ भनेर थाहा पाउँदैन कि, अनि ऊ कहाँ जान्छ भन्दाखेरि बाहिरको सेतो खोज्न जान्छ।
हजुर।
जस्तो मैले कालो छुनुहोस् भने तपाईँलाई भने तपाईँ कपाल छुन लाग्नुहुन्न, तपाईँ कहाँ जानुहुन्छ?
हजुर।
कालो खोज्न बाहिर जानुहुन्छ। ठिक त्यही ढङ्गले हामीसँग भएका आफ्नै शरीरबाट आफैले निको पार्न सक्ने त्यो अद्भुत चमत्कारी विज्ञान योगलाई हामीले बुझेनौँ। र त्यसलाई के बुझ्यौँ भन्दाखेरि विशेषतया यो रोगी मान्छेले गर्ने हो, मोटोपन घटाउनलाई गर्ने हो, पाइल्स भएकालाई गर्ने हो, पत्थरी भएका विभिन्न खालका समस्या भएकाले योग गर्ने हो, हामीले चाहिँ गर्ने होइन भन्ने खालको कुराले चाहिँ त्यसले प्रभाव पार्यो।
हजुर हजुर हजुर।
र अर्को कुरा के हो भन्दाखेरि हामी चाहिँ खेतबारीमा काम गर्छौँ, यहाँ गर्छौँ, ऊ गर्छौँ, दुनियाँ गर्छौँ, तार गर्छौँ, बिहान हिँड्छौँ, हामीलाई किन योग चाहियो भन्ने खालको कन्सेप्ट डेभलप भयो। अहिले पछिल्लो चरणमा त्यो छैन, पहिला त्यो डेभलप भएर
तर जति हुनुपर्ने हो त्यति हुन नसकेको हो।
अहिले पनि जति हुनुपर्ने हो त्यति चाहिँ यसको विकास भएको छैन।
हजुर
किनभने पृथ्वीको अनादिकाल यानि कि उत्पत्ति कालदेखि नै यो योग आयुर्वेद र प्राकृतिक चिकित्सा भने त यो त हाम्रो प्रोपर्टी हो नि, यो त आफैमा निरोगी बन्न सक्ने त्यस्तो विज्ञान हो नि त।
हजुर। हजुर हजुर।
त्यसो भएको कारणले यो विज्ञानलाई नचिन्न सकेका कारणले गर्दा अनि मलाई के जागेको भन्दाखेरि आफैभित्र रोग ठिक गर्न सक्ने, आफै डाक्टर बन्न सकिने हो भने किन हामीले यसको प्रचार नगर्ने त, किन जनजनमा हामीले नपुर्याउने त भन्ने खालको एउटा मभित्र एउटा ज्वाला प्रस्फुटित भयो।
हजुर हजुर।
त्यो ज्वालालाई चाहिँ मैले सबैसम्म लैजान्छ भन्ने
अहिले चाहिँ यो सबैले ग्रहण गर्न नसकेको कुरा चाहिँ भनौँ न अब प्रचार प्रसारै कमी हो।
यो एउटा प्रचार प्रसार पछिल्लो चरणमा त धेरै भएको छ। अर्को कुरा के भन्दाखेरि कन्सेप्ट कस्तो रह्यो भने रोगीले मात्रै गर्ने हो भन्ने कन्सेप्ट भयो होइन।
हजुर हजुर
यो त रोगीले मात्र नभएर योगले दुईटा, योग आयुर्वेद र प्राकृतिक चिकित्साले दुईटा फाइदा गर्छ।
हजुर।
त्यो दुईटा फाइदा भनेको के भन्दाखेरि एउटा स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने, अर्को भनेको रोगी व्यक्तिको रोगको निवारण गर्ने।
हजुर
निवारण शब्द भनेको के त भन्दाखेरि सधैँभरिलाई हटाइदिने होइन।
हजुर।
अब दबाईको काम भनेको त दबाउने हो, च्यापिदिने। बीपीको औषधि, सुगरको औषधि खानाभन्दा अगाडि राखेर हामी कति दिन बाँच्ने होइन।
हजुर।
त्यसो भएको कारणले योग आयुर्वेद र प्राकृतिक चिकित्साले हाम्रो शरीरबाट सधैँभरिका लागि रोगलाई भगाउने काम चाहिँ यसले गर्छ, जसले नियमित रूपमा गर्छ। जसरी हामी मोबाइललाई रिचार्ज गर्छौँ हैन, मोबाइललाई रिचार्ज गरेपछि बल्ल त्यो ओपन हुन्छ। अब त्यो रिचार्जले मात्रै मोबाइल ओपन भएर मात्रै भएन, त्यसमा सिम हुनु पर्यो।
हजुर
जब त्यहाँ सिम छैन भने त्यहाँ फोन लाग्दैन हैन।
हजुर हजुर
अनि त्यो सँगसँगै तपाईँको त्यसमा ब्यालेन्स पनि छैन भने, ब्यालेन्स छैन भने के हो त भन्दाखेरि फोन लागेन, आउने कल मात्रै आयो।
हजुर
ठिक त्यही ढङ्गले हाम्रो शरीरलाई राम्रो शरीर बनाउनुको लागि जब योग गरेनौँ भने लाग्ने रोग चाहिँ लाग्यो, तर हामीभित्रबाट त्यो सङ्कलित विजातीय तत्त्व बाहिर निष्कासनका लागि चालिएको पहललाई हामीले रोग भन्ने हो।
हजुर हजुर
त्यो सङ्कलन विभिन्न माध्यमबाट सङ्कलन भएको विजातीय तत्त्वलाई बाहिर फाल्ने अरू संसारमा कुनै टेक्निक नै छैन है।
हजुर हजुर
जस्तो यहाँबाट भित्रैसम्म बरस राखेर सफा गर्ने कुनै ठाउँमा हाम्रो शरीरको बनावटमा काहीँ त्यस्तो होल छैन कि भित्रैसम्म बरस हालेर सफा गरिदिनु पर्ने हैन।
हजुर हजुर
त त्यो माध्यमबाट जसरी एउटा काँचको गिलास एकपटक तातो पानी, एकपटक चिसो पानी, एकपटक तातो पानी, एकपटक चिसो पानी राख्दा त्यो फुट्छ, साइन्सले प्रमाणित गरिसकेको कुरा।
हजुर
ठिक त्यही ढङ्गले विज्ञानले गर्ने काम त्यही हो, योग विज्ञानले गर्ने काम। हामी श्वासको माध्यमबाट श्वासलाई भित्र लैजान्छौँ। फर इक्जाम्पलका लागि श्वास बिस्तारै छोडिदिन्छौँ हैन।
हजुर
अब यो प्रक्रिया शरीरलाई सफा गर्ने हो।
त्यसले चाहिँ शरीरलाई सफा गर्छ।
अब जस्तो हाम्रो फोक्सो छ, फोक्सोमा 7 करोड 30 लाख छिद्रहरू छ, होलहरू छ है।
हजुर
जस्तो अनुलोम विलोम प्राणायाम छ, यो प्राणायाम।
हजुर
अब यसले मैले अघि भनेकै विज्ञानको नियमअनुसार एउटा काँचको गिलास तातो पानी चिसो पानी, तातो पानी चिसो पानी गरेर जसरी छेद विच्छेद गरेर त्यो फुट्छ, ठिक त्यही ढङ्गले हाम्रो शरीरमा जम्मा भएका 7 करोड 30 लाख छिद्र त हाम्रो फोक्सोमा भइहाले, 72 करोड 72 लाख 10,201वटा नसाहरू छ, भ्यान भेसल्सहरू छ हाम्रो शरीरमा।
हजुर हजुर हजुर
अब त्यो बाई the way कहीँनिर सङ्कुचित आइदिए त ब्लड सर्कुलेसन हुँदैन।
हजुर
अब ब्लड सर्कुलेसन भएन भने के भयो त भन्दाखेरि त्यसले रोगको रूप लिने भयो, दुख्ला, अरू अरू समस्याहरू होला है।
हजुर
त्यसो भएको कारणले हाम्रो शरीरमा नै त्यो अद्भुत चमत्कारिक विज्ञान छ, हामीले आफै जान्यो भने बुढेसकालको सहारा छ, अनि त्यसलाई किन एक्सेप्ट नगर्ने भन्ने कुरा हो।
हजुर सर, अब जस्तो 25 वर्षदेखि यहाँ यसै क्षेत्रमा लागिरहँदा कसरी बुझ्नुभयो त खासमा के रहेछ?
मैले योग भनेको यो जीवन दर्शन, संसारको सबै चिजको सोलुसन, अहिलेको पोल्युसनको सोलुसन भनेको पनि योग नै हो है।
हजुर
यो हाम्रो शरीरलाई राम्रो शरीर बनाउने यो एउटा ठुलो विज्ञान यो भित्र लुकेको छ है।
हजुर
यो विज्ञान लुकिरहँदा जस्तो आज छठ छ, छठ पर्वको पनि सम्पूर्ण दर्शकहरू लगायत छठ पर्व मान्ने नमान्ने सबैलाई मेरो शुभकामना छ।
हजुर हजुर हजुर
विशेषतया जस्तो छठ पर्वमा पनि योग जोडिएको छ, हेर्नुहोस्, यसमा प्राकृतिक चिकित्सा जोडिएको छ।
हजुर
कसरी प्राकृतिक चिकित्सा जोडिएको छ भन्दाखेरि हाम्रा ऋषिमुनिहरू, हाम्रा पूर्वजहरूले बिहान पख सूर्योदय हुने बेला र साँझ सूर्यास्त हुने बेला चाहिँ पूजा गर्नुहुन्थ्यो, सूर्यलाई अर्घ दिनुहुन्थ्यो।
हजुर
फेरि त्यसमा 12वटा आइटमहरू छ, 12वटा आइटमले सूर्यलाई नमस्कार गर्ने है।
हजुर हजुर
जस्तो पहिलो आइटम हो यो, नमस्कार गर्यो, त्यसपछि यताबाट पछाडि यो 2 भयो, फेरि अगाडि आयो 3 भयो, फेरि राइट खुट्टा अगाडि आयो, त्यसपछि पछाडि जानुपर्ने हुन्छ।
हजुर हजुर
एवं प्रकारले 12 किसिमले सूर्यलाई नमस्कार गर्ने, त्यसै प्रक्रियालाई छठ पर्व भनियो।
हजुर
अब बेलुका किन तपाईँको सूर्यको पूजा गर्ने भन्दाखेरि साँझ सूर्यास्त हुने बेला यो ब्रह्माण्डले बढीभन्दा बढी अक्सिजन फाल्छ, त्यो भएको कारणले साँझ अस्ताउँदो सूर्यलाई एउटा सूर्यको सम्मान स्वरूप भयो।
हजुर हजुर
फेरि त्यसैमा पनि नदी किनार पानीको तटमा गएर गर्नुको कारण त्यो सूर्यको किरणको अब त्यो प्राकृतिक चिकित्सासँग जोडियो।
यो चाहिँ प्राकृतिक चिकित्सासँग
जब हामी नदीको किनारमा बस्छौँ त्यहाँ तिनवटा तत्त्वको त्यहाँ सम्बन्ध भयो है।
हजुर
हेर्नुहोस् है, हाम्रो संसारमा यो 5वटा तत्त्व सत्य छ, जल, पृथ्वी, आकाश, अग्नि, वायु।
हजुर
शुद्ध प्रयोग गरी बढाउँ आयु भन्छु मैले, नारा नै बनाइदिएको छु। जल, पृथ्वी, आकाश, अग्नि, वायु शुद्ध प्रयोग गरी बढाउँ।
हजुर
अब नदीमा तपाईँले पाइला टेकिरहँदा अथवा किनारमा पाइला टेकिरहँदा त्यहाँ चाहिँ के हुन्छ भने एक त पृथ्वी तत्त्वको संसर्ग भयो, हामीले अटोमेटिकल्ली पृथ्वी तत्त्व पायौँ।
हजुर हजुर
त्यो सँगसँगै हामीले जलमा खुट्टा टेकेका छौँ, पानीमा टेकेका छौँ, दुईवटा तत्त्व त्यो भयो। फेरि सूर्यको किरण त्यसैमा आयो।
हजुर।
अनि त्यो सूर्यको किरण जब जमिनमा पर्यो, जमिनबाट तपाईँको जब पानीमा पर्यो, पानीले एउटा खालको छुट्टै खालको वायु तत्त्वको संसर्गबाट हामीलाई राम्रो खालको अक्सिजन, एउटा राम्रो रे पोजिटिभ थिङ्किङको साथमा त्यसले दियो है।
हजुर हजुर
अनि त्यो बेलाको अक्सिजन हाम्रो शरीरका लागि हामीले त्यसलाई प्राणवायु भन्छौँ। त्यो प्राणवायु हाम्रो शरीरमा आएपछि त हाम्रो शरीर त राम्रो शरीर हुने भयो।
हजुर।
त्यो सँगसँगै बिहान पख जब सूर्यलाई जल अर्पण गर्छौँ र नमस्कार गर्छौँ, 12 किसिमले कम्तीमा पसिना आउने गरी सिकाइदिनु भएको छ हाम्रा ऋषिमुनिहरूले। त्यो प्रक्रिया छोड्दै गयो।
हजुर, जस्तो योग गर्ने उत्तम समय पनि बिहानै हो।
हो, ठिक समय जब सूर्योदय हुन्छ त्यो बेला यो किन गर्ने भन्दाखेरि त्यति बेला हाम्रो शरीरलाई राम्रो शरीर बनाउनुको लागि वैज्ञानिकहरूले पछिल्लो चरणमा पनि प्रमाणित गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
वैज्ञानिकले प्रमाणित नगर्दा पनि केही फरक पर्दैन भन्छु मैले चाहिँ।
हजुर।
किन प्रमाणित गर्दा फरक पर्दैन भन्दाखेरि हाम्रा पूर्वजहरूले त्यति बेला नै सिकाइसक्नु भयो नि त। बिहान पख सूर्योदय हुने बेला योग गर अथवा सूर्य नमस्कार गर भन्नुको साइन्टिफिक रिजन भनेको त सूर्यले त भिटामिन डी फाल्छ, त्यो सूर्यले फालेको भिटामिन डीले प्रत्यक्ष काम नगरे पनि अप्रत्यक्ष रूपमा भिटामिन डी डेभलप गर्नमा मद्दत गर्छ भनिएको छ नि त।
हजुर हजुर। हजुर सर, जस्तो योगको प्रभावकारिता देखिने गरी बढाउनको निम्ति चाहिँ योग सही तरिकाले हुनुपर्ने आवश्यक हुन्छ?
हो, यो तपाईँले ठिक क्वेसन गर्नुभयो। अब गुरु बिनाको शिक्षा अधुरो हुन्छ, त्यसैले अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम तत्पदम दर्शितम एनम तस्मै श्री गुरुवे नमः।
हजुर। हजुर
कण कणमा सानसानो चिजमा गुरु तत्त्व लुकेको छ। त बिहान पख या कति बेला कुन तरिकाले योग गर्ने भन्नका लागि गुरु तत्त्व चाहियो अथवा दक्ष गुरु चाहियो।
हजुर हजुर हजुर
त्यसको लागि तपाईँको सबैभन्दा पहिला त अर्ली मर्निङ भन्छ। अर्ली मर्निङ भनेको या 3:30 बजेदेखि 5 बजेको समयलाई अर्ली मर्निङ भन्छौँ हामीले अहिलेका किसिमले है।
हजुर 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 हजुर
त्यसलाई हामीले चाहिँ बिहान पखको साँच्चै भगवान्सँग साक्षात्कार हुने समय हो भन्छ। किन साक्षात्कार हुँदो रहेछ भन्दाखेरि मैले अघि पनि भने कि त्यति बेला पृथ्वीले बढी अक्सिजन सेक्रेसन गर्छ क्या है।
हजुर।
अब प्रत्यक्ष भगवान्लाई दर्शन हुनुको भन्नुको कारण के भन्दाखेरि हामीले त अक्सिजन राम्रो पायौँ नि त।
हजुर
राम्रो अक्सिजनले त हाम्रो फोक्सो राम्रो होला। अहिले त जताततै पोल्युसन छ, सारा पोल्युसनै पोल्युसनले गर्दा हामीले त धुवा धुला लिइराखेका छौँ नि त। बिहान तपाईँले खक्क खोक्नुभयो भने यति त्यो कालो कालो चिज आउँछ, नाकबाट त्यस्तै कालो चिज आउँछ।
हजुर हजुर।
जब बिहान तपाईँको सबै गाडी मोटरहरू सबै अवस्था शान्त अवस्था छ, चारैतिर हरियाली छ, त्यो बासना त्यो चाहिँ तपाईँको एउटा प्राणवायु श्वास बढी सेक्रेसन हुने भएको कारणले अर्ली मर्निङ योग गर्नुहोस् भन्यो।
हजुर हजुर हजुर।
त्यसपछि अब ठाउँको चुज भनेको धुलो धुलो हुनु भएन होइन। अब बसाइको पोजिसन हामीले सिधा बस्नुपर्ने हुन्छ, किनभने यो स्पाइनल कर्ड हाम्रो ब्याकबोन जो छ यसको रिलेसन भनेको हाम्रो मेमोरी पावरसँग पनि छ।
हजुर हजुर हजुर
त्यसो भएको कारणले सिधा बस्ने।
हजुर।
अब हाम्रो यी विभिन्न खालका मुद्राहरू छन्, यसलाई ज्ञान मुद्रा भन्यौँ हामीले है। यो ज्ञान मुद्राले मात्रै ज्ञान बुद्धि विवेक बढाउँदो रहेछ।
हजुर
यसलाई यसरी टच गर्नुको कारण भनेको दुईटा तार हुन्छ, एउटा माइनस एउटा प्लस, जसै बिजुलीको तार ठिक त्यही ढङ्गले हाम्रो शरीरमा पोजिटिभ र नेगेटिभ दुइटै इनर्जी हुन्छ।
हजुर।
सही तरिकाले त्यो जोइन भयो भने त्यसले चाहिँ बल्ब जल्छ, नभए जल्दैन, भट्किन्छ।
हजुर।
ठिक त्यही ढङ्गले यसरी राख्दा यसले ज्ञान तत्त्व चाहिँ बढ्ने भयो, ज्ञान मुद्रा ध्यान मुद्रा भन्यो। यो वायु मुद्रा भयो, यति मात्रै भएन वायु रोगका लागि राम्रो भयो है।
हजुर।
यसरी राख्दा अपान वायु मुद्रा भयो यो।
हजुर हजुर।
यति मात्रै गर्दा पनि ग्यास्ट्रिक ठिक हुँदो रहेछ, बाथरोग ठिक हुँदो रहेछ।
हजुर, त्यसो भए अब योग गर्न चाहने या योग गरिरहेको व्यक्तिले चाहिँ म योग किन गर्दैछु, कसरी गर्दैछु भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ।
एकदमै आवश्यक छ। यो चाहिँ किन आवश्यक छ भन्दाखेरि पहिलो कुरा
खासमा चाहिँ के हो सर यसको महत्त्वको कुरा गर्दा चाहिँ?
यसको महत्त्व भनेको हाम्रो शरीर हामी बाहिर नुहाई धुवाई क्रिम पाउडर लिपस्टिक चिपस्टिक लगाएर यो बाहिरको मात्र राम्रो भयो क्या है।
हजुर हजुर हजुर
बाहिर पनि राम्रो चाहियो, यसको अर्थ यो होइन कि यो होइन भने होइन, तर भित्र जब हाम्रा अर्गन्सहरू, भाइटल अर्गन्सहरू, फोक्सो, कलेजो, आन्द्रा, मुटु, किडनी, मस्तिष्क जब ठिक ढङ्गले काम गर्छ नि, त्यसपछि त यो शरीरको चमत्कार त अक्कै भइदिन्छ।
हजुर हजुर। हजुर। अब त्योसँग चाहिँ खानपान पनि त जोडिएको होला नि त। अब बिहान योग गर्यो, अब खाना अर्कै खाएर त हुँदैन होला नि त अब।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। अब म अघि भन्दै थिएँ अलि छ्यासम्यास छ्यासम्यास भयो हाम्रो धारा प्रवाह रूपमा भन्दा पनि।
हजुर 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 हजुर
अब यसमा के छ भने विशेषतया खाना तिनवटा खालको हुन्छ। एउटा सात्विक खाना हुन्छ, अर्को तामसी, अर्को राजसी।
हजुर हजुर
यो तिनवटा खानामध्ये सबैभन्दा पहिला चाहिँ सात्विक खाना यानि कि ब्यालेन्स डाइट, सन्तुलित आहार खानु पर्यो है।
हजुर
अब सन्तुलित आहारलाई मैले मेरो तरिकाले कसरी त्यो यो तिनवटा खानालाई मैले कसरी व्याख्या गरेको छु भने, एउटा भगवानको भान्सा मैले व्याख्या गर्ने भनेको, अर्को मान्छेको भान्सा र अर्को भूतको भान्सा, यो तिनवटा खालको मैले व्याख्या गर्ने गरेको छु।
हजुर हजुर हजुर
भगवानको भान्सा भनेको के त भन्दाखेरि हामीलाई भगवानलाई जे चढाउँछु त्यो काजु, किसमिस, बदाम, ओखर, ड्राई फ्रुटहरू, फलफुलहरू, त्यो चाहिँ भगवानको भान्साको भयो है।
हजुर हजुर
मान्छेको भान्सामा दाल, भात, तरकारी, फलफुल भयो। अब राक्षस यानि कि दानव पिशाचको भान्सामा के भयो त भन्दाखेरि अहिलेको चाहिँ तपाईँको माछा मासु भयो, त्यसपछि प्याकेटका खानेहरू कुराहरू, चाउचाउ साउचाउ हाउचाउ माउचाउ पानीपुरी सानीपुरी हानीपुरी कानीपुरी, यी भयभरका चाहिँ है, चटपटे सटपटे हटपटे, अब यी भूतका भान्साका खानेकुराहरू है।
हजुर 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 हजुर
ताकि अब भूतको भान्साका कसरी भयो भन्ने सवालमा जब त्यो किरा फट्याङ्ग्राले नै त्यो खाँदैन भने त हामीले हाम्रो शरीरमा त त्यो राम्रो गर्दैन नि त त्यसले, अनि त्यसो भएको कारण त्यसमा केमिकल युक्त भयो क्या।
हजुर
त्यसैले हामीले के भन्छौँ भने फल खाए बल, बीज खाए वीर्य, मासु खाए आँसु है।
हजुर
फलफुल भनेको त्यसले बल इनर्जी दिने हो।
हजुर हजुर
फल खाए बल, बीजयुक्त चिजहरू खायो भने, बीज भनेको के त भन्दाखेरि बदाम, ओखर, काजु, किसमिस, ड्राई फ्रुटहरू खायो भने यसले चाहिँ हाम्रो शरीरको बोन म्यारो बन्नमा हेल्प गर्यो।
हजुर
अब बोन म्यारो स्ट्रङ भयो भने हाम्रो मेमोरी पावरको लेभल तेज। त्यसले योगमा के छ भने यो अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान समाधि, यो अष्टाङ्ग योगमा सातौँ नम्बरमा ध्यान छ। त्यो सातौँ नम्बरको ध्यानलाई चाहिँ अहिले सबै ध्यान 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 मेडिटेसन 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 भन्छन्, नामको मात्रै भयो।
हजुर हजुर हजुर
अब अघि तपाईँले भने जस्तै यो खानेकुरादेखि अरू कुराहरू यहाँ नियमको पालना छ क्या।
हजुर
एममा है, एम भन्यौँ हामीले, एममा फेरि कस्तो छ भने पाँचवटा छ।
हजुर
त्यसका हामीले मान्छेले पालना गर्नुपर्ने पाँचवटा रुल्स छ त्यहाँभित्र फेरि, जस्तो अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह है।
हजुर
हिंसा रहित हुनु पर्यो अरे, शारीरिक मानसिक, त्यो काटमार मात्रै हिंसा होइन, कसैलाई नेगेटिभ दृष्टिकोणले हेर्नु पनि त्यो पनि हिंसा हो भन्छ।
हजुर हजुर सोचाइ पनि सकारात्मक हुनु पर्यो, त्यसले चाहिँ मानसिक स्वास्थ्यलाई स्वस्थ राख्ने कुराहरू।
सोचाइ पनि सकारात्मक हुनु पर्यो भन्ने हो। मानसिक स्वास्थ्य मात्रै होइन, तपाईँको नेगेटिभ तपाईँको माइन्ड हुन बित्तिकै खाना डाइजेसन हुनमा बिगार्छ त्यसले है।
हजुर
त त्यसपछि तपाईँको नियममा फेरि पाँचवटा छन्, सत्य, शौच, सन्तोष, तप, स्व अध्याय, ईश्वर प्रणिधान, यो सामाजिक नियमहरू छन् त्यहाँ है।
हजुर हजुर
अब त्यसपछि यी दुईवटा 5 5 10वटा ती भइहाले, यम नियम आसन।
हजुर हजुर
अब आसन आयो, बल्ल अब आसन आयो। मान्छेहरू त्यो यी पाँचवटा चिज 5 5 10वटा चिज प्रयोग नगरिकन आसनमा लाग्छन् क्या होइन।
हजुर
त्यो पाँचवटा 5 5 10वटा चिज को पालना गरिसकेपछि बल्ल आसन सिद्धि हुन्छ। आसन पछि त्यसपछि प्राणायाम है।
हजुर
अब ठिक ढङ्गले तपाईँलाई आफूलाई कम्फर्ट हुने गरी अहिलेका किसिमले सजिलो तरिकाले बस्ने, ढाड कम्मर सिधा राख्ने।
हजुर
अब यो मुद्राहरूमा विभिन्न खालका मुद्राहरू छन्, यो मुद्राहरू मात्रै हामीले गरेपछि पनि रोग सन्चो हुन्छ के है।
हजुर हजुर हजुर
योग भन्ने मुद्रा पनि हो फेरि है, प्रसन्न मुद्रा। तपाईँ मन्दिरमा जानुभयो भने हाम्रो देवी देवताहरूका अथवा हामीले मान्ने ऋषिमुनिहरूका विभिन्न मुद्रामा चाहिँ आकार देखिन्छ।
हजुर
त्यसपछि प्राणायाम भनेको मैले अघि भने जस्तै नाडी शोधन भन्छ, अनुलोम विलोम, भस्त्रिका, कपालभाती है, यो लगायत। त्यसपछि पेटलाई खुम्च्याउने छ है, पेटलाई खुम्च्याएर पुरै त्यसलाई चाहिँ बढाएर दिने छ।
हजुर हजुर
त त्यसपछि बल्ल अनि आसनपछि यम नियम आसन प्राणायाम प्रत्याहार। अब प्रत्याहार यहाँ चाहिँ के छ भन्दाखेरि चाहिने चिजको आहार गर, नचाहिने चिजको हटाऊ, चाहिने भन्दा बढी कलेक्सन नगर भन्यो।
हजुर
अनि त्यसपछि धारण, यो सबैलाई चाहिँ धारण गर है, नियम मान है भन्यो।
हजुर
अनि बल्ल ध्यान लाग्यो। त्यसपछि समाधि भन्ने त यो धेरै माथिको कुरा हो है।
हजुर हजुर। हामीसँग समय पनि थोरै छ सर, अब आधी घन्टाको समयमा धेरै कुरा भनौँ न, अब योग त बृहत भइसकेको अवस्था छ, यसका पक्षहरू बृहत रहेका छन्।
हजुर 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 हजुर
हामीसँग थोरै समय भएको हुनाले हामीले छोटो छोटो कुराकानी गऱ्यौँ सर।
हजुर हजुर
अब अन्तिममा छौँ, जस्तो अलिकति म प्राकृतिक चिकित्साको कुरा पनि अघि जोडेका थिएँ, अलिकति जोड्न चाहन्छु।
हजुर हजुर।
यसको महत्त्व चाहिँ भनौँ न, आवश्यकता, महत्त्व अहिलेको समयमा चाहिँ कतिको छ त?
प्राकृतिक चिकित्साको महत्त्व अहिलेको परिप्रेक्ष्यमा, परिवेशमा धेरै ठुलो महत्त्व छ। किन महत्त्व छ भने जस्तो पानीबाट मात्रै पनि हामी उपचार गर्न सक्छौँ भने नि मैले, जस्तो बिहान पख तपाईँ खाली पेटमा टन्न पानी, त्यसलाई उषापान भन्छौँ हामीले, यहाँ पुगुन्जेलसम्म पानी पिउने अनि मात्रै वासरुम जानुभयो भने त्यसले तपाईँको चाहिँ नि खाना डाइजेसन मात्रै होइन, तपाईँको ग्यास्ट्रिक मात्रै होइन, पाइल्स मात्रै होइन, किडनी समस्या मात्रै होइन, थुप्रै खालको समस्याबाट त्यसलाई निर्मूल गरिदिन सक्छ।
हजुर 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 हजुर। हजुर हजुर।
त्यसरी अर्को कुरा भनेको पानी खाने सिस्टम छन्, तरिका छन्, कति बेला खाने, कसरी खाने छ।
हजुर
जस्तो यो पानी नभए तापनि मैले यसलाई पानी सम्झेँ एकछिनलाई, यसरी पानी पिउने।
हजुर।
अब यसलाई के भन्छु भन्दा हामीले कुलुकुलु गर्दै पिउनुपर्छ पानी, चपाई चपाई खाना खाने हुनुपर्छ बानी।
हजुर हजुर हजुर।
पानी पिउँदा कुलुकुलु गरेर पिउने, खाना खाँदा चपाई चपाई खाने, यसको साइन्टिफिक रिजन छ फेरि है।
अहँ, अहँ। हजुर
खाना खाँदाखेरि नबोलेर खाने, सबै पोजिटिभ थिङ्किङका कुरादेखि लिएर त्यसले पानी पिउँदाखेरि यसरी पानी पियौँ भने ग्यास्ट्रिक हुन दिएन, त्यो आफै प्राकृतिक चिकित्सा भइहाल्यो के।
हजुर। उहुँ, उहुँ। हजुर हजुर हजुर।
त्यसपछि ठिक समयले सुत्ने कुरा होला। समदोषसम अग्निश्च मलक्रिया पचन आत्मा यति स्वास्थ्य भितियते भन्छ प्राकृतिक चिकित्सा अनुसार।
हजुर हजुर।
यसले के भन्छ भन्दाखेरि तपाईँको मलक्रिया ठिक ढङ्गले भयो भने है, दिसापिसा ठिक ढङ्गले भयो भने, तपाईँको खाना ठिक ढङ्गले डाइजेसन भयो भने र तपाईँको निन्द्रा ठिक ढङ्गले सुत्नुभयो भने, अनि त्यसपछि तपाईँ यी सबै कुरा आफूसँग जे छ त्यसैमा सन्तुष्ट भयो, प्रसन्न भयो भने यही हो प्राकृतिक चिकित्सा हैन।
उहुँ। हजुर हजुर। हजुर। उहुँ। हजुर। उहुँ। हजुर। जस्तो सर अहिले अब बदलिँदो युग छ भनौँ न, मान्छेका सोचाइहरू पनि फरक फरक किसिमका छन्, कतिको चुनौती छ अब यो विशेष गरेर योग शिक्षा लागू गराउनको लागि, विस्तार गर्नुको लागि?
हजुर। अब अहिले चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो छ, किनभने झन्डै झन्डै 10 वर्ष त मैले यो पालिकाहरूसँग अहिले पछिल्लो पालिका भइसकेपछि पालिका पालिकामा मैले भने जहाँ स्कुल त्यहाँ योग भनेर स्कुल स्कुलमा योग हुनुपर्छ भन्ने सवालकोहरूमा अहिले जस्तो आवश्यक छ नि, किनभने तपाईँको बच्चाहरू दिनभरि रातभरि त्यो इलेक्ट्रोनिक डिभाइसतिरमा चाहिँ लागिरहेको छ, त्यो फ्रस्ट्रेसनबाट, त्यो तनावबाट, त्यो मुक्तबाट ठिक ढङ्गले ल्याउने भनेको त आध्यात्मिक नै हो।
हजुर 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 हजुर। अहँ। उहुँ। योग शिक्षा चाहिँ आवश्यकै छ अहिले। हजुर। उहुँ। कस्तो यो हजुर। उहुँ। जस्तो अहिलेको यो नयाँ पिँढीको आकर्षण चाहिँ कस्तो देख्नुहुन्छ योगमा?
आकर्षण अहिले राम्रो छ, किनभने यो योग भनेको तपाईँको हात खुट्टा तन्काउने खुम्च्याउने मात्र नभएर यो इन्टरनेट, एकैछिन म जोडिहालेँ है, यसले यो चाहिँ अहिले यसको नेसनल र इन्टरनेसनल च्याम्पियनसिप हुँदैछ क्या, ओलम्पिक हुनेवाला छ फ्युचरमा है।
हजुर, विशेष आध्यात्मसँग पनि जोड्न सर। हजुर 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 हजुर। अहँ।
म आफै पनि गोल्ड मेडलिस्ट हो। यो प्राकृतिक के अरे मल्लखम्ब योग भन्छ, एउटा पोल हुन्छ, त्यो पोलमा योग गर्ने हुन्छ, एउटा डोरी हुन्छ, त्यो डोरीमा योग गर्ने हुन्छ है।
हजुर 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 हजुर। अहँ।
त्यसो भएको कारणले गर्दा पछिल्लो चरणमा यसको आकर्षण बढ्दै गएको छ।
उहुँ।
किन बढ्दै गएको छ भने आसन आफैमा देख्दामा असाध्यै राम्रो देखिन्छ हैन, शरीर लचकदार बनाउने पनि भयो।
हजुर हजुर।
त्यो सँगसँगै प्रतिस्पर्धा भनेपछि मान्छेहरू अब हरेक ठाउँमा प्रतिस्पर्धा खोज्छन्।
अहँ।
हुन त योगमा योग चाहिँ प्रतिस्पर्धा होइन, आफैमा त्यो एउटा शारीरिक मानसिक संवेगात्मक रूपमा अगाडि बढाउने, अथवा योगलाई कसरी लिन सक्छौँ भने मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, व्यवहारमा इमान्दारी सिकाउने त्यो क्यारेक्टर साइन्स हैन, त्यो चरित्र विज्ञान पनि योग हो कि।
हजुर हजुर। हजुर। उहुँ। उहुँ। हजुर हजुर।
मस्तिष्कमा समझदारी बनाउने काम अरू कसैले सक्दै सक्दैन।
उहुँ।
जिम्मेवार बनाउनु पर्यो नि हरेक काममा। यो जिम्मेवार भनेको हरेक काममा हुनु पर्यो, हरेक पेसा व्यवसायमा हुनु पर्यो। अब विद्यार्थीलाई पनि जिम्मेवार बनाउने काम भनेको यो आध्यात्मिक स्पिरिचुअल साइन्स बिना सम्भव छँदै छैन। त्यसो भएको कारणले अहिले जस्तो काठमाडौँ महानगरपालिकाले फ्री फ्राइडेको कन्सेप्ट ल्यायो, त्यसमा पनि तपाईँको चाहिँ योगको एउटा छुट्टै च्याप्टर राखेको छ।
उहुँ। हजुर
त्यसमा पनि मलाई सब्जेक्ट एक्सपर्टको रूपमा चाहिँ मैले काम गर्ने अवसर पाइयो।
हजुर
त्यसै गरी काठमाडौँकै अलिकति छिमेकी बुढानीलकण्ठ तपाईँको नगरपालिका, त्यहाँ पनि अहिले उसले स्थानीय तहको पाठ्यक्रम र पाठ्यपुस्तक बनाएको छ।
हजुर। उहुँ। हजुर
भर्खरै अस्ति 5 दिने ट्रेनिङ सकियो।
हजुर
मैले मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, उपमेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु, शिक्षा अधिकारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँले उहाँको क्षेत्रका माताहतका 19वटा सरकारी स्कुलमा एक स्कुल एकजना योग शिक्षक भनेर भर्खरै लागू भयो है।
हजुर हजुर। हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि कुराकानी गर्नेछौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो। तपाईँ लगायत यो टिभी टुडे परिवारलाई र आम दर्शकलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालकदेखि वृद्धसम्म सबै गरौँ योग जम्मै।
हजुर हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।